Okay, so guys, I don't know भनेर मैले यो चाहिँ मेरो भाषा चाहिँ एकदम हिट थियो होइन। एनिवे I don't know भन्ने होइन, यतिले खाएको थियो होइन। मलाई थाहा छैन, मलाई थाहा छैन अहिले, I don't know मलाई थाहा छ है अहिले।
तर हिटो थाहा छ।
Where are you from?
I'm from Nepal, but I currently reside in Cleveland, Ohio, in the United States of America.
Anyway, you Sibu. Sibu.
We all love Cebu.
Okay, so guys, आज म चाहिँ यसो फाइनल्ली यो कस्तो भने फर्स्ट टाइम पनि आएको छु र किन आएको छु होला पछाडि पनि झन्डा हेरेर पनि देख्नुभयो होला, थाहा पाउनुभयो होला। एनिवे थाहा छैन भने म भनिदिन्छु तपाईँहरूलाई होइन। र म आज विजय दाईसँग केही कुराहरू छोटो मिठो लिन्छु र साइडमा हाम्रो दाई पनि हुनुहुन्छ र डिरेक्टर पनि तपाईँ के अरे प्रड्युसर अनि हाम्रो डिरेक्टर राइटर पनि, प्रड्युसर राइटर र चिनाउँदाखेरि उहाँलाई त अब भन्नै पर्दैन, अब स्टारै हुनुहुन्छ होइन। एनिवे र म अब कथावस्तुमा जाँदै जान्छु होइन। दाइ नमस्कार।
नमस्कार शिबु।
दाइ नमस्कार है हजुरलाई नि, आरामै हुनुहुन्छ दाइ?
नमस्ते।
नमस्कार है।
आरामै हजुर, नमस्कार।
आज फाइनल्ली मेरो यो सानो रिल्स पनि भ्लग पनि बनाउँछु होइन, यसो सानो सानो होइन, मान्छेले यसरी हेरिरहेका छन्, रुचाएका छन्। र यस्तै गर्दै गर्दा यो ठाउँको किन कसो कसले रोजेको खास यहाँ चाहिँ?
हाम्रो कोरियोग्राफर हाम्रो कविराज भाइले रोज्नुभएको र साँच्चै नै यो एउटा यो मन त मेरो नेपालीको गाना सुट गर्न लायककै स्थल रहेछ, छायाङ्कन स्थल।
यो माइक समात्दामै को कसको छ?
हजुर, हजुरलाई पहिलोपटक हो कि दोस्रो चोटि?
यो दोस्रोचोटि, योभन्दा अगाडि म लास्ट राउन्डको गीतको बेलामा आएको थिएँ, यो दोस्रोचोटि। रमाइलो छ, शीतल छ है।
मेरो माइक गयो।
यो शीतल चाहिँ म फर्स्ट टाइम आएको भएर पनि हजुरलाई म यसरी भनिसकेको। हजुर त पहिलोपटकै होला नेपालमा?
पहिलोपल्ट हजुर, होइन म नेपाल आएको त धेरैचोटि भयो,
नेपालमा त
ए
तर यो स्थलमा आएर सुट गरेको चाहिँ पहिलोचोटि हो।
यो त पहिलोचोटि।
पहिलोपटक। एनिवे ठिक छ। अब किन भन्दाखेरि अब हाम्रो कथावस्तुमै जान्छौँ। अब हाम्रो यो फिल्मको नामै आहा मनै छु नि के, कस्तो मिठो के। अनि के सम्झेर लेख्नु भएको थियो तपाईँले?
हामी नेपाली, स्वाभिमानी नेपाली संसारभरि छरिएका छौँ होइन। हाम्रो यो यस्तो छ नि, यो नेपाल भनेको स्वर्गको देश हो, स्वर्गको टुक्रा भन्छ, साँच्चै नै स्वर्गको टुक्रै हो यो होइन। अहिले यहाँ सुटिङ गर्दा नि कस्तो सरर हावा डाँडा काँडा सबै स्वर्गै देखिरहेको छ वरिपरि है। त्यसले गर्दाखेरि यो मन त मेरो नेपाली भन्ने चाहिँ हामीले होइन यो मनलाई, यो पनलाई, यो संस्कार, यो भाषा, यो संस्कृतिलाई चाहिँ हामी नेपाली सामु मात्रै सीमित होइन र हामीले विदेशीहरूलाई पनि होइन चिनाउनुपर्छ, देखाउनुपर्छ भनेर यो मन त मेरो नेपाली जन्मिएको छ।
जस्तै आज चाहिँ गीतको सुटिङ हो होइन, यो चाहिँ यो मन त नेपाली भन्ने त गीतको आज यो उ होइन।
हजुर,
र हाम्रो यो रिल्स कहिलेको छ, डेट छ, यो अझै फिक्स भएको छ है
रिलिज
रिलिज
रिल्सको डेटहरू?
यसलाई शिवले याद थिएन?
होइन, यो गीतको मात्रै।
ए गीतको त अब लगभग 3-4 दिनमा आइहाल्छ। सिनेमा 27 हो नि फेरि, असार 27।
असार 27 अघि झुक्केर 11 भनेपछि होइन। ठिक छ,
त्यो रमाइलो गरे होला होइन? शिवको थाहा छ नि, रमाइलो गर्छ शिवले।
ठिक छ। अब होइन ठिक छ, यो मलाई ठाउँ पनि मन पर्यो होइन। अनि कथावस्तु तपाईँले एकदम जग्गा चाहिँ अहिले किन्न परेन।
के जग्गा किन्ने त यता? अनि ठाउँै मन पऱ्यो भने जग्गा किन्ने जस्तो लाग्यो। अघिदेखि भने भने गर्छ ठाउँ मन पऱ्यो, ठाउँ मन पऱ्यो, प्रेसर फिल भयो नि त कि जग्गा किन्नु माथि।
ठिक छ, ठिक छ, जग्गा किन्ने किन्ने के तर एउटा सुटिङै गराउँला नि होइन।
होइन, शिव भाइलाई थाहा छ होला त, अहिले सबैभन्दा धेरै पैसा कमाउने हिरो हुनुहुन्छ होइन, जग्गा किनिदिइहाल्नुहुन्छ, किनिदिनुहोस् भन्नु न।
उहाँले जग्गा होइन गाडी नै किनिदिनुहुन्छ होला।
हो किन्दैछु के शिवलाई मन पर्नु पऱ्यो के?
BMW
गाडी त ड्राइभर राख्नुपर्छ
के रे be यन भन्छ फेरि, यम हो।
BMW के BMW भनेको BMW होइन।
यम भन नि त।
ठिक छ।
होइन।
र अब छोटो मिठो कुरा गरौँ होइन यही फिल्मको बारेमा। अनि यो फिल्मको लागि होइन कथावस्तु के कसरी घुमेको छ होइन, यो मनलाई चाहिँ मान्छेलाई चाहिँ छुने पार्ट त होला नि, र यो हिट हुन्छ, यो मान्छेले हेर्छन् भन्ने के कतिको फिल भएको छ हजुरलाई?
यो कथा चाहिँ होइन हिजो नेपालीहरूले होइन विभिन्न देशमा छरिए, विभिन्न देशमा नेपालीले दुःख पाए होइन। त्यो हाम्रो पुर्खाहरूले जति त्याग गर्नुभयो नि, त्यो त्यागहरू चाहिँ अहिले अब त्यो अहिलेको हामीले त भोगेका छैनौँ होइन। तर त्यो त्यागहरूलाई, त्यो दुःखहरूलाई चाहिँ होइन उहाँहरूले गरेको सङ्घर्ष, उहाँहरूले जुन सङ्घर्ष गरेर हामीलाई यहाँसम्म ल्याएर हामी नेपाली भनेर गौरव गर्न सक्छौँ नि अहिले, त्यसलाई चाहिँ हामीले बचाउनुपर्छ। र आउने नानीहरूलाई अहिले चाहिँ अब ग्लोबलाइजेसनको कारणले गर्दाखेरि अब हाम्रो हरेक कुरो चाहिँ क्षणिक भरमा बिर्सिँदै जाँदैछ, त्यो कुरो चाहिँ बिर्सिनु दिनु हुँदैन। किनकि यो हाम्रो पन, नेपालीपन चाहिँ होइन उच्च श्रेणीमा छ क्या होइन। त्यो चाहिँ हाम्रो चाहिँ यो अरूले थाहा पाएको छैन होइन।
छैन छैन
र हाम्रो बालबच्चालाई पनि शिक्षा दिनुपर्छ र बाउआमाको चाहिँ त्यो हाम्रो त्यो पुरानो धरातल कहिल्यै बिर्सिनु हुँदैन भनेर चाहिँ
हो।
मलाई लाग्छ कि यो फिल्म चाहिँ 99% विदेशीले हेर्छन् जस्तो लाग्छ, किनकि धेरैजना युवा युवतीहरू बाहिर छन् के, तर आधा आधा त 50 त अब म जस्ता त अब कमै होला नि, म त हुन त अब म चाहिँ अलिकति माथि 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 चढ्दै गएँ, साथ पाउँदै गएँ होइन। म जस्तो कोही गर्छु भन्ने मान्छे छन् त माथि गएको छैनन्। र यस्तै गरी यो फिल्मले पनि के सन्देश दिएको छ?
एकदम दिएको छ फिल्मले, किनभने मैले युएसमा 4टा सो स्पेसल सो गरेँ, 4टै सो हाउसफुल, भुइँमा बसेर हाउसफुल भएर पनि भुइँमा बसेर हेरेको छ।
ठिकै छ, अब धेरै लामो कुरा नगरौँ होइन। अब अन्तिममा लास्टमा तिनैजनालाई सोध्छु, अब यो मन नेपाली हो त भन्ने फिल्म
हो त होइन? फेरि म शिवु, यो मन त मेरो
यो मन त मेरो नेपाली हो,
नेपाली हो नि, यो मन त मेरो हो।
बस गीत छ ल त मेरो नेपाली हो असार 27।
असार 27।
Thank you Shibu, भयो होइन कुरा रमाइलो भयो शिवु।
रमाइलो कुराकानी भयो, यति मजा लाग्यो होइन। हजुरलाई कस्तो लाग्यो मेरो भन्दाखेरिको यो बोल्ने शैलीहरू?
एकदम रमाइलो होइन। हाम्रो शिवु भाइ यसरी नै अझै धेरै अगाडि, अझै हाइट पनि बढ्दै हुन्थ्यो हुन त होइन।
मैले पनि त्यही सोचेँ कि क्यार नि अब केटीले हेर्ने हेर्दैन,
हाइट होइन केही छैन, केही छैन होइन, हाइट त होइन।
केटीले हाइट हेर्छ नि त।
हेर्छ नि क्यार नि, यो गाह्रो भयो नि त।
अहिले फिल्म इन्डस्ट्रीमा शिवुको जतिको हाइट छ नि त्यो अग्लो मान्छेको पनि छैन क्या।
छैन होइन, त्यो भनेको शिव मात्रै होला कि।
हो रियली भने यस शिवु मात्रै छ
ठिक छ ल, thank you so much. मेरो छोटो मिठो कुराकानी तपाईँहरूले रुचाइदिनु भएको छ र सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। ओके सो गाइस, ल एउटा फोटो खिचौँ है हाम्रो,
होइन। मलाई शिवु जस्तै माइक पनि यो चाहिँ साह्रै मजाको रहेछ।
फोटो खिचौँ है हजुर।
ए ल
त्यो एउटा त I don't know वाला विजय दाईलाई।
ल
ल ल त्यहाँ रेडी 1 2 3 शिवु ल।
शिवु देऊ त,
I don't know वाला के?
गर त शिवु, ल गर।
Anyway okay so guys, I don't know भनेर मैले यो चाहिँ मेरो भाषा चाहिँ एकदम हिट थियो होइन। एनिवे र I don't know भन्ने होइन, यतिले खाएको थियो होइन।
I don't know मलाई।
मलाई थाहा छैन, मलाई थाहा छैन अहिले, I don't know मलाई थाहा छ है अहिले।
तर हिट थाहा छ पहिले चाहिँ यसैले हिट भएको थियो हो।
ठिक छ ल, हो एकदम
ल शिवु जस्तो छ त्यस्तै हुने। अनि कहिलेकाहीँ के हुन्छ भने किताब पढ्दैन, पढ है किताबहरू, साहित्यहरू पढ्नुपर्छ।
पढ्छु नि बेला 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 पढ्छु
कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, कहिलेकाहीँ भाषाहरू, किन शब्द जति पढ्यो त्यति आउने त हो। पढ्ने पनि गर्नुपर्छ, राम्रो भइरहेछ राम्रो गर्नुपर्छ है।
एकदम।
ल thank you.
अब थिएटर पनि गर्नु भनिरहेको छु, मण्डला सर्वनाममा गरिरहेको थिएँ पहिला, अब मण्डलामा आउँछु, त्यसपछि म मुम्बई गएपछि आउँछु म
आउन आऊ मण्डल आउन, के टेन्सन छैन है। ल हुन्छ, जहाँ गएर पनि पढ्नुपर्छ है। ल ल काम गरेर आउनुहोस्, ठिक छ, राम्रो गरेर आउनु।
मुम्बई।
अघि मुम्बईबाट कल आइसक्यो दाइ, इन्टरनेसनल।
बाई।
धन्यवाद।
यस्तै त हो नि। What is your name?
What is it?
Isha.
Ayusha.
Ayusha Thar Suman Magar.
Ayusha. Samal Magar. Azur.
Where are you from?
I'm from Nepal, but I currently reside in Cleveland, Ohio, in the United States of America.
Anyway, you Shibu? Shibu.
We all love Sibu.
शिवलाई चिन्नुहुन्छ भनेको?
हजुर।
को शिवु?
You हजुर।
ठिक छ होला होइन, अरू सुन्नुहुन्न होइन। आज हामी सुटिङमा आएको छौँ र सबैजनाले चाहिँ असार 11 गते चाहिँ फिल्म आउँदैछ।
असार 27।
असार 27 गते चाहिँ फिल्म आउँदैछ। कुन फिल्म हो पछि चाहिँ म खोल्छु म।
ओके आयुषाजी, can you उहाँ शिबुलाई होइन English, म पनि शिबु जस्तै हो कि लास्टमा नि इङ्ग्लिसमा क्वेसन सोध्नु न हाम्रो शिबु पाण्डे।
Can you?
उहाँले एन्सर दिनुहुन्छ।
यस यो।
Okay.